तपाईँहरूको योगदान र 7 सालदेखिको योगदान लोकतन्त्रको माने प्रजातन्त्रको स्थापना, पुनर्स्थापना सबैमा तपाईँहरूको ठुलो योगदान छ। र यो हुँदै आज जुन तपाईँले पवित्र काम गर्नुभएको छ, जसमा म सहभागी भएर 100 जनालाई आफ्नो हातले सम्मान गरेको छु, त्यसले गर्दा म फेरि तपाईँको सम्मानित व्यक्तिहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र खास गरेर यहाँको बिल्डिङलाई जमिन दिने, यहाँको नागरिकले त्यसलाई तपाईँको के भन्छ बिल्डिङ बनाउनमा सहयोग गर्ने। हिजो मैले गएर निरीक्षण गरेर देखेँ, चाहिँ कि दुई तला, तिन तला, अढाई तला चाहिँ बनाइसक्नु भएको छ। यी लाइब्रेरी तपाईँको स्थापना गरिरहनु भएको छ नि, मोडर्न लाइब्रेरी चाहिँ स्थापना गरिरहनु भएको छ। पत्रकारहरूको रिसर्चको लागि, पढ्नको लागि, सारा कुराको लागि जो आज चाहिँ कि आधुनिक दुनियाँमा आवश्यकता छ। त्यसले गर्दा तपाईँ बधाईका पात्र हुनुहुन्छ पत्रकारहरू यहाँ चाहिँ कि। र सबभन्दा म के भन्न चाहन्छु कि जो हामी लोकतन्त्रको, प्रजातन्त्रको परिवर्तनको कुरा गऱ्यौँ, समाजको परिवर्तनमा पहिले हामीहरू केटाकेटी थियौँ त हाम्रो फादरले अनि हाम्रो पिताजीले, हाम्रो समाजले शिक्षकलाई सोध्थ्यो सबै कुरा।
पटक पटक आग्रह गर्यो, बिमा एउटा व्यवहारिक बिमाको लागि पहल गर्यो, तर ती सबै कुराहरू प्राथमिकता, राज्यको प्राथमिकतामा पर्न सकेको अवस्था छैन। त्यो हुँदै गर्दा पत्रकार महासङ्घले आफै यस्ता कोषहरू निर्माण गर्ने र साथीहरूलाई अप्ठ्यारो पर्दाखेरि चाहिँ संस्था छ भनेर चाहिँ त्यो एउटा ब्याकबोनको रूपमा संस्थालाई उभ्याउने प्रयत्न गर्ने अभ्यासहरू हाम्रा भित्र छन् र त्यस क्रममा यो कोषको एउटा महत्त्वपूर्ण दायित्व अथवा यो एउटा महत्त्वपूर्ण चाहिँ भूमिका रहने कुरामा दुई मत छैन। नेपालको चाहिँ लोकतान्त्रिक आन्दोलनको कुरामा होस्, नेपालको सामाजिक रूपान्तरणको अभियानमा होस्, पत्रकारिता हुँदैन थियो भने यो गति त्यो ढङ्गले अगाडि बढ्न सक्दैन थियो भन्ने कुरामा चाहिँ हामीले बुझेका छौँ भनेर उहाँले भन्नुभयो। निश्चित रूपमा यो एउटा अब्बल र अहम भूमिका निर्वाह गर्न सक्ने गरिरहेको पत्रकारिता क्षेत्रलाई सबै ढङ्गले सबल बनाउने सन्दर्भमा राज्यको अभिभावकीय भूमिकाको हामीहरू सधैँ अपेक्षा गर्दछौँ। तर त्यो अभिभावकीय भूमिका भनेको यो अभिव्यक्ति स्वतन्त्रतालाई नियन्त्रण गर्ने, सम्पादकीय स्वतन्त्रतालाई खुम्च्याउने ढङ्गको चाहिँ अभिभावकत्व हुँदैन। हामीले जुन ढङ्गको प्रेस स्वतन्त्रताको अभ्यास गरेका छौँ त्यसलाई यही ढङ्गले अभ्यास गर्न पाउने र अभिव्यक्ति स्वतन्त्रताको अधिकारलाई कुनै पनि हालतमा सङ्कुचित नहुने गरी आवश्यक नियम कानुन निर्माणको सन्दर्भमा राज्यको अभिभावक।